नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला मुख्य समाचार। एसडीएफले चढायो राष्ट्रपतिलाई ज्ञापन, राष्ट्रपतिले दिनुभयो सकारात्मक पहलको आश्वासन। राष्ट्रपतिद्वारा एसडीएफ सरकारकालका उल्लेखनीय उपलब्धिहरूको प्रशंसा। राष्ट्रपति समक्ष राज्यपालले प्रस्तुत गर्नुभएको रिपोर्टप्रति एसडीएफको आपत्ति। राज्य चुनाव आयोग समक्ष पञ्चायत चुनावको मिति पुनः तय गर्न एसडीएफको माग। अनि नाम्ची सिंगिथाङ समष्टिको समन्वय सभा सम्पन्न। अब समाचार विस्तारमा। भारतकी राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुलाई सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफले विभिन्न मागसहित एउटा ज्ञापन पत्र चढाएको छ। एसडीएफ पार्टीका वरिष्ठ उपाध्यक्ष एवं पूर्व सांसद श्री पीडी राईको नेतृत्वमा गएको एसडीएफ टोलीले नवनिर्वाचित राष्ट्रपतिलाई पार्टीको तर्फबाट बधाई अर्पण गर्दै ज्ञापन पत्र बुझाएको हो। राष्ट्रपतिलाई बुझाएको ज्ञापन पत्रमा एसडीएफले लिम्बू तामाङ समुदायलाई राज्य विधानसभामा सिट आरक्षण सुनिश्चित गरिनुपर्ने, छुटेका 12 जातिलाई अनुसूचित जनजातिको दर्जा दिनुपर्ने, सिक्किमका पुराना व्यापारीहरूलाई केन्द्रीय आयकरबाट मुक्त गर्नुपर्ने, बौद्ध धर्मगुरु 17औं कर्मपा उगेन थिल्ले दोर्जीलाई सिक्किम भ्रमणमा आउन दिनुपर्ने, सिक्किममा इनर लाइन पर्मिटको व्यवस्था लागू गर्नुपर्ने, राष्ट्रिय राजमार्ग 10 सुव्यवस्थापन अनि पाकिम विमानस्थलको सुचारू सञ्चालन हुनुपर्ने, राज्यमा बढ्दो राजनीतिक हिंसा, राजनीतिक आतंकवाद अनि सांगठनिक अपराधका बढ्दो घटनाक्रमलाई रोक्नका लागि कानून व्यवस्था चुस्त गर्नुपर्ने, एमसीएक्स घोटालाको जाँच हुनुपर्ने अनि सत्ता पक्षले पञ्चायत चुनावमा चुनाव आचार संहिताको खुला उल्लङ्घन गरेका कारण पञ्चायत चुनावको मिति पुनः तय गरिनुपर्ने आदि माग रहेका छन्। महासचिव प्रचार प्रसार श्री विष्णु दुलालद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ, राष्ट्रपतिले सबै मागहरूलाई गम्भीरतापूर्ण सुन्नु भएपछि सकारात्मक पहलको आश्वासन दिँदै एसडीएफले उठान गरेका सबै माग प्रधानमन्त्री अनि भारत सरकारका सम्बन्धित निकायसम्म पुर्याउने आश्वासन दिनुभएको छ। भारतकी राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुले आफ्नो 2 दिवसीय सिक्किम भ्रमणका क्रममा राज्यका विभिन्न पूर्वाधारहरूको उद्घाटन गर्नका साथै राज्य र राज्यवासीको खुलेर प्रशंसा गर्नुभएको छ। राष्ट्रपतिले गान्तोकको मनन केन्द्रमा आफ्नो अभिभाषणमा एसडीएफ सरकारकालका उल्लेखनीय उपलब्धिहरूको मुक्त कण्ठले प्रशंसा गर्नुभयो। सिक्किमको जैविक अभियानको सफलताका लागि सिक्किमेली जनतालाई बधाई दिँदै उहाँले प्रशंसा गर्नुभएको छ। यसका साथै नाम्चीस्थित सिद्धेश्वर धाम, बुद्ध पार्क अनि गुरु पद्मसम्भवको मूर्ति आदि राज्यका विभिन्न पर्यटकीय स्थलहरूको पनि प्रशंसा गर्नुभयो।
ये केंद्र सिद्धेश्वर धाम, बुद्ध पार्क और गुरु रिनपोचे की मूर्ति के पास है, जिससे सिक्किम जाने वाले पर्यटन और तीर्थ यात्री भी इन स्पिरिचुअल सेंटर से लाभान्वित होंगे। मैं इस केंद्र की सफलता के लिए अपनी शुभकामनाएं देती हूँ। देवियों और सज्जनों, सिक्किम ने जैविक खेती का एक मॉडल बनकर देश के सभी राज्यों के लिए एक उदाहरण प्रस्तुत किया है। सिक्किम को देश का पहला ऑर्गेनिक स्टेट होने का दर्जा प्राप्त हुआ है। सिक्किम ने प्लास्टिक, पेस्टिसाइड्स और केमिकल्स के उपयोग को बैन करके पर्यावरण अनुकूल विकास के नए मापदंड स्थापित किए हैं।
राज्यका राज्यपाल श्री गंगा प्रसादले राष्ट्रपति श्रीमती द्रौपदी मुर्मू समक्ष प्रस्तुत गर्नुभएको राज्यको प्रगति विवरणप्रति राज्यको प्रमुख विपक्षी दल एसडीएफले आपत्ति जनाएको छ। एसडीएफ प्रवक्ता श्री एमके सुब्बाद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ, राज्यपालले आफ्नो रिपोर्टमा वर्तमान समयमा सिक्किम अति विकासशील राज्य रहेको जुन दाबी गर्नुभएको छ, त्यो सत्यभन्दा सयौं गुणा पर रहेको बताएको छ। एसडीएफले भनेको छ, सिक्किममा विगत 3.5 वर्षदेखि विकासीय गतिविधि लगभग ठप्प रहेको अवस्था छ। राज्यपालले सिक्किममा बढ्दो राजनीतिक हिंसा अनि सांगठनिक अपराधका घटनाहरूको उल्लेख नगरेको एसडीएफले बताएको छ। राज्यपालको रिपोर्टमा सिक्किमले शिक्षा, स्वास्थ्य अनि पूर्वाधार विकासमा उल्लेखनीय प्रगति गरेको दाबी गरिए तापनि सत्य योभन्दा फरक रहेको एसडीएफले बताएको छ।
श्री सुब्बाले भन्नुभएको छ, राष्ट्रपति समक्ष प्रस्तुत राज्यपालको रिपोर्ट एसकेएम सरकारको कुशासन अनि कमी कमजोरीलाई छोप्नका लागि तयार गरिएको रिपोर्ट मात्र हो। उहाँले भन्नुभएको छ, सिक्किम र सिक्किमेली जनताका मौलिक अधिकार, आवश्यकता, सुरक्षा, लोकतान्त्रिक अनि संवैधानिक आकांक्षा आदिसित सम्झौता गर्ने दिशामा मिन्तोकगाङ अनि राजभवनबीच बलियो सम्बन्ध रहेको राज्यपालको रिपोर्टबाट स्पष्ट हुन्छ। गत 5 नोभेम्बरको दिन एसडिएफ पार्टीको एउटा प्रतिनिधि टोलीले राज्य चुनाव आयोगलाई एउटा ज्ञापन पत्र चढाउँदै पञ्चायत चुनावको मिति पुनः तय गर्न आग्रह गरेको छ। एसडिएफ पार्टीका पञ्चायत प्रकोष्ठका उपाध्यक्ष श्री शक्ति सिंह चौधरी अनि सचिव श्री विनय प्रधानद्वारा हस्ताक्षरित ज्ञापन पत्रमा एसडिएफले सत्तारूढ दल र सरकार पक्षले चुनाव आचार संहिताको उल्लङ्घन गरेका अनेकौं प्रमाण आयोग समक्ष प्रस्तुत गरेको छ। एसडिएफले सबै पञ्चायत उम्मेद्वारलाई पर्याप्त सुरक्षा सुनिश्चित गर्नुपर्ने अनि राज्यमा चुनाव आचार संहिता कठाइका साथ लागू गर्न पनि माग गरेको छ।
चुनाव आचार संहिताको उल्लङ्घन गर्ने हो भनेदेखि के थियो त अन्त? पार्टीबाजीले चुनाव गराएको भए हुन्थ्यो त अन्त। उनीहरूले त पार्टीबाजीले चुनाव पनि नगराउने, स्वतन्त्र उम्मेदवारको ढोङ पिट्ने, तर आखिरमा आज आएर जम्मै कुरा चाहिँ पार्टीबाजी गर्ने भएकोले गर्दाखेरि यो जतिवटा पनि निर्वाचन क्षेत्रको हामीले यो एनेक्सर सहित आज चुनाव आयोग, राज्य चुनाव आयोगलाई हामीले हाम्रो आपत्ति दर्ज गराएको छौँ। यो एउटा सचेत नागरिकको हैसियतले अनि एउटा जिम्मेवार विपक्षी पार्टीको हैसियतले सिक्किम र सिक्किमे जनताको प्रजातान्त्रिक हक र अधिकार सुनिश्चित हुनुपर्छ भन्ने हाम्रो अडान हो। त्यसले गर्दाखेरि हामीले यो बुझाएको छौँ र यो जति पनि राज्यको मन्त्री एमएलएदेखि लिएर कार्यकर्ताले दखल गरेको यो फोटोहरू हेर्नुहोस्, यहाँ जम्मै यहाँ यो फोटो यस्तो यस्तो छ, उहाँहरू एकदम क्याम्पेन गर्दै गरेको र यस्तो यो फोटोहरू छ जम्मै। अनि यो फोटोहरूको यो कारवाही गरेर चुनाव आयोगलाई हाम्रो के बिन्ती छ भनेर भन्दाखेरि यहाँ यो चुनाव रद्द गरिनुपर्छ, एकदम यस डिस्क्वालिफाइड गरिनुपर्छ र यसलाई रिसेड्युल गरेर फेरि निष्पक्ष चुनाव गराउनुपर्छ भन्ने हामीले माग राखेर आएको छौँ।
गत 5 नोभेम्बरको दिन एसडिएफ पार्टीको नाम्चीमा नाम्ची सिङ्गिथाङ समष्टि स्तरीय समन्वय सभा सम्पन्न भयो। समष्टि स्तरीय कार्यकारिणी समितिका अध्यक्ष श्री दानियल राईको अध्यक्षतामा सम्पन्न सभामा समसामयिक मुद्दाहरूमाथि व्यापक छलफल हुनका साथै भावी कार्यक्रममाथि छलफल भएको थियो। सभामा वरिष्ठ उपाध्यक्ष श्री विनोद राई लगायत श्री विमल राई, श्रीमती वन्दना राई, श्री ललित प्रधान, श्री रमेश किरत राई लगायत अन्य कार्यकर्ता एवं सदस्यहरूको उपस्थिति रहेको थियो। एसडिएफ समाचारमा आजलाई यति नै। पञ्चायत चुनावका कारण बिहिबार समाचार प्रसारण नहुने जानकारी गराउँदछौँ। हामी फेरि नयाँ गतिविधि लिएर सोमबार उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।